अनि फाइनेन्स त बिजोग बिजोग भयो दाजु। अब कति वेट गर्नुपर्छ होला, उठाउनु पर्यो अलिअलि।
बिजो। अब केही झापाली बुढाहरू, केही काका मामा चाचाहरू छिरेका छन् फाइनेन्समा, म छुइनँ भनेर मैले उनीहरूलाई छोडिदिएको छु त्यो कुरा कि तपाईँहरू गर्नुहोस् यो काम, हामी हेर्छौँ होइन। हामी जुन सेक्टरमा हुँदा त्यसैको विरोध हुँदै, आज भोलि फाइनेन्सको विरोधै हुन छोडेको छ होइन।
अब तल आएपछि त हुँदैन नि, माथि माथि हुँदा मात्रै विरोध
हामी जहाँ हुन्छौँ त्यो माथि नै हुन्छ हजुर, हामी हुँदा त्यो तल हुने कुरै भएन नि यार, नत्र के को कुशल खेलाडी होइन कि होइन
गर्नु नि। खै दाजुले छोडेपछि त फाइनेन्स खै चलाउन सक्दैनन् होला कसैले।
त? होइन, काका मामाहरूले जिम्मेवारी लिएका, काका मामा लिएका छन् नि त
काका मामाहरू 200-400 किता बोक्ने अनि यसो पढाउने यताउता गर्ने त्यही हो काकाहरूको।
उनीहरूले
है नमस्ते, जय सियाराम। हामी अहिले टोटल्ली डेभलपमेन्ट ब्याङ्कतिर हो दाइ।
एकदम टोटल्ली अहिले छैनौँ, अब अलिअलि सिफ्ट हुँदैछौँ हामी डेभलपमेन्ट ब्याङ्कतिर, तर भइहाल्छ।
हामी फेरि फर्केर एनएफएसतिर आउँछौँ, आउँदैनौँ दाइ?
भविष्य कसलाई थाहा छ र, मलाई नै थाहा छैन।
पहिला त जियुएफएलमा त दाइ फेरि फर्किनु भएको थियो।
अब योपल्ट अब पुग्यो यिनीहरूलाई, जबसम्म काका मामा चाचा चची झापाली बुढा हुन्छन् तबसम्म हामी छिर्दिनौँ।
यहाँ तिनीहरूको सेयर खोज्नु पर्यो नि दादा।
तिनीहरूको स्ट्याटस मात्र हो दाइ, त्यहाँ त्यो छिर्या हुन्न।
अब स्ट्याटस हो कि होइन के थाहा।
अब डेभलपमेन्ट ब्याङ्क इन्सुरेन्सहरू उडाउनुपर्छ दाजु।
जय श्रीराम सर।
जय सियाराम।
सर चाहिँ फाइनान्समा अलिकति लस भएर चाहिँ अब डेभलपमेन्ट ब्याङ्कतिर सिफ्ट भएछु, तर अझै अहिलेदेखि कति गुणा जान सक्छ सर?
डेभलपमेन्ट ब्याङ्कमा कुनमा सिफ्ट हुनु भएको छ?
सिन्धुमा।
सिन्धुमा, ठिक छ। फेरि मैले भने ultra low cap development bank मात्र है, सबैमा होइन। फेरि Ultra low cap development bank मात्र है।
sir. ए अनि दाइ त्योभन्दा पनि दुई तिनवटा लो क्याप छ, त्यसमा पनि हुनुहुन्छ कि यसमा पनि मात्र?
कुन कुन छन् भन्नुहोस् त?
मात्र म सिन्धुमा छु सर।
होइन, दुई तिनवटा अरू कुन कुन छ तपाईँको टार्गेटमा?
ए दुई तिनवटा, एउटा त्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क,
ठिक छ।
एउटा त्यो के भनिन्छ नारायणी डेभलपमेन्ट ब्याङ्क,
नारायणीमा कारवाही हुन सक्छ, त्यसैले त्यो हामीले छोडिदिएका छौँ। त्यसको हल्ट हुन सक्ने चान्सेस हुन्छ कि उसको एनपिएल धेरै आइछ।
एउटा रीति छ त्यसको नाम सर। ए अनि दाइ यो सर चाहिँ यो के नै यो 15वटा कि 14वटा ब्याङ्कहरूको त्यो आएछ राष्ट्र ब्याङ्कबाट, त्यसमा पोखरा पनि छ, त्यो हुन सक्छ के त्यस्तो जानकी
अब के हुन सक्छ त्यो 15-14वटाको जुन राष्ट्र ब्याङ्कबाट कारवाही त्यो अर्कै विषयमा छ, त्यो खराब कर्जा वा त्यो त्यसको विषयमा छैन होइन। हजुरले बुझ्नु पर्यो त्यो कुरा। अब भित्र राम्ररी न्युजहरू पढ्नुहोस् होइन। सो राम्ररी न्युज यदि पढ्नु भएन भने गाह्रो पर्ला हजुरलाई है। सो त्यो हिसाबले अगाडि बढ्नुहोस् साथीहरू।
अनि दाइ अनि सर चाहिँ भनिन्छ चारटैतिर आफूभन्दा सिनियर मान्छे
हेलो, जय श्रीराम दाजु, जय श्रीराम।
हेलो दाइ।
एउटाको काम कुरा दिनुहोस् नि,
नेपालको सबैभन्दा सेफ एन्ड सिक्योर भनेको ब्याङ्किङ सेक्टर हो लगानी गर्नको लागि। अब ब्याङ्किङै चाहिँ त्यो भइरहेछ सर।
बच्चाहरूलाई साइड गरेर कुरा बुझिन्न है प्लिज। अरू साथी?
दाजु, मैले चाहिँ के सोध्न खोजेको थिएँ भन्दाखेरि
हजुर।
यो फाइनेन्समा चाहिँ अलि डुबियो दाजु, त्यही भएर डेभलपमेन्टतिर सिफ्ट हुन खोजेको। यो ग्रिन भनेपछि जहिले नि हरियाली त हुने होला नि है दाजु?
ग्रिन भने ग्रिनै होला है, हो पक्कै पनि।
अनि हाम्रो मितेरी लाउने के छ दाजु? मितेरीतिर छ कि छैन हजुर छिट्ने कुरा?
मितेरी लो क्याप परेन, अल्ट्रा लो क्याप परेन है हजुर, हाई क्यापमै पर्यो।
ए त्यस त्यसो भए हामी ग्रिनमै पसौँ त होइन दाजु?
हुन्छ,
ग्रिन सिन्धु होइन, ग्रिन र सिन्धुमै चाहिँ मैले प्लान गरिरहेको थिएँ, त्यही भएर सोधेको।
ठिक छ।
यो कति माथिसम्म जाला दाजु? योभन्दा अलि माथि नै जाला नि होइन?
अल टाइम हाई जाँदाखेरि म फेरि भन्छु 7-8 हजार यदि तपाईँको माइक्रो फाइनेन्स पुग्न सक्छ भने होइन, यिनीहरू पनि त्यहाँ पुग्न सक्ने क्षमता छ है।
ए ल हस्, thank you दाजु, हस् ल।
यिनीहरू पनि त्यही लेभलको लो क्याप छन् है, धेरै लो क्याप छ, राइट पनि आउने सम्भावना छ होइन। 50 करोडको कम्पनी 250 करोडसम्म पुग्नुपर्ने अवस्था छ। सो धेरै कुराहरू राम्रो हुन सक्छ आउने दिनहरूमा।
सर हेलो।
मार्केटलाई मसाला चाहिन्छ, मसाला थुप्रै छ तपाईँको यी डेभलपमेन्ट ब्याङ्कहरूमा है।
हजुर, हेलो सर।
हजुर
के अरे लाइफ इन्सुरेन्स कस्तो होला अब भोलिका लागि, इन्ट्रीका लागि?
हेर्नुहोस्, लाइफ इन्सुरेन्स त मलाई हाई क्याप नै लाग्छ, 400-500 करोड।
हजुर।
अरू साथी
हेलो सर, नमस्ते है।
नमस्ते। हजुर,
सर सुन्नुहोस् न, मैले चाहिँ पहिला एनएमएस तपाईँले 5000 पुग्छ भन्ने भन्नुभयो र लिएँ होइन।
अल टाइम हाई
अब अहिले सिन्धु, हजुर, अहिले अब म तपाईँले सिन्धु सिन्धु भनिरहनु भएको छ, अब सिन्धु किनौँ कि नकिनौँ एकदम कन्फ्युजनमा भएको छ। तपाईँले फेरि माथि जाला भन्नुभयो होला, फेरि किन्ने सर।
मैले एकचोटि पनि सिन्धु भनेको छैन है साथी। तपाईँहरूको क्वेसनको आन्सर तपाईँहरूले नै दिनुभएको छ, मैले चाहिँ दिएको छुइनँ है।
होइन, तपाईँको लाइभहरूमा जति
मैले मेरो डिस्क्लेमर एकदम क्लियर राखिदिन्छु, मैले बोलेको कुरा कुनै पनि लाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला है। त्यो क्लियर।
होइन सर, अनि अस्ति नै एकचोटि त्यो एनएफएसमा तपाईँ 3-4 महिना होल्ड गर्नुहोस् न होल्ड गर्नुहोस् भनेको तपाईँको मैले लाइभमा सुनेँ, होल्ड गरेर बसेँ होइन। लास्टमा त अनि एनएफएसमा त लास्टै डुबायो नि त।
मार्केट बढ्दाखेरि तपाईँको सम्पूर्णमा बाइङ आउँछ र फेरि मैले भने कुन बेला केमा के हुनेवाला छ त्यो तपाईँलाई थाहा हुन्न, त्यो कुशल खेलाडीलाई नै थाहा हुन्छ। सो तपाईँले एट ए टाइम तपाईँले एनएफएस पनि फलो गर्नु छ भने जब कुशल खेलाडी छिर्छ बरु 50 रुपियाँ माथि किन्ने, तर छिरेको बेला छिर्ने के, त्यो स्ट्याटिक बसेर फाइदा छैन है।
दिपेन सर नमस्कार।
नमस्कार।
यो खेलाडीहरू छिरेको कसरी थाहा पाउने सर? यो ट्रिक भनिदिनु पर्यो दाजु।
ठिक त यहाँ सामाजिक सञ्जालमा सबै थाहा भइहाल्छ नि, रोइलो सुरु भइहाल्छ, हरेक पेजमा रोइलो सुरु हुन्छ, त्यो हेर्नुहोस् नि।
हामी पनि खेलाडी नै हो, खेलाडी त
खेलाडी हो भने तपाईँले त्यो रोइलो,
अलिक खाने मेसै पाइएन क्या त सर।
त्यही त भने रोइलो सुरु हुन्छ हरेक पेजहरूमा, यसमा नछिरौँ यसमा फसिन्छ भनेर, अनि त्यो हेरेर थाहा भइहाल्छ नि खेलाडी छ कि छैन है।
धन्यवाद।
दाइ नमस्ते।
नमस्ते।
दाइ म अहिले चाहिँ यता बहराइनदेखि हो।
हजुर।
अलिकति एनएफएसमा म सानो लगानीकर्ता हो, थोरै अब यता लेबरी गरेर हजुरको यो टिकटकतिर भर्खर भर्खर भेट भएको, म पहिले त्यस्तो पुरानो पनि होइन। अनि हजुरको कुरा सुनेर सुन्दा सुन्दै यसो चाहिँ यतैबाट मैले चाहिँ एकाउन्ट सेकाउन्ट खोलेर अनि भर्खर एनएफएसमा अलिअलि घट्ने बेलातिर चाहिँ लगानी गरियो दाजु। त्यसमा पनि अलिकति लस भएँ, सबै कुरो सुन्न सकिँदैन, काममा जानुपर्छ। आज चाहिँ मेरो अफ भएर हजुरलाई यसो देखेर कुरा गर्न खोजेको। अनि त्यसको अब लस चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर लगाउँदा चाहिँ प्रफिट हुन्छ होला दाजु?
यो दुईटा कुरा है सर, यदि तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ र यदि तपाईँ त्यो रेगुलर अपडेट हुन सक्नुहुन्न भने तपाईँ दुईटा कुरा है सर, माइक अफ नगरेका पावरजीलाई तल झारौँ त है। सो यदि तपाईँ काममा जानुपर्छ र तपाईँलाई यो तपाईँ ट्रेडिङमा अपडेटेड हुन सक्नुहुन्न भने ट्रेडिङ नगर्नुहोस् सर, किनभने तपाईँको जुन खेलाडीले जुन बेला तपाईँलाई इसारा दिन्छ ल अब बेचिहाल्नुहोस् भने त्यस बेला सबै छोडेर बेच्दा चाहिँ फाइदा हुन्छ।
हजुर दाजु। हजुर
अब अस्ति जब इसारा पाइयो त्यसभन्दा 40-50% घटिसक्यो होइन,
हजुर हजुर दाजु।
र बढ्ने स्क्रिप्टहरू 40-50% बढिसक्यो भन्नाले तपाईँको पोर्टफोलियो 100%ले फरक परिसक्यो यदि कसैले त्यो सिफ्ट गरेर उतातिर गएको भए होइन।
हजुर दाजु।
यो त यदि कि त आफ्नो हिसाबले तपाईँले खेल बनाउनु पर्यो कि तपाईँले खेलाडीलाई पुरा पछ्याउनु पर्यो, पुरा सुन्नु पर्यो।
हजुर दाजु, त्यस्तो त औकात नै छैन दाजु होइन, यतातिर लेबरी गरेर 2-4 लाख रुपियाँ लगानी गर्नेले आफ्नो त्यस्तो आइडिया त बनाउनै सकिँदैन। तर हजुरलाई यसो फलो गरेर अलिकति भयो नि अब 30-40 हजार महिनाको कमाएर यतातिर अलिकति 2-2.5 लाख रुपियाँ लगाएको दाजु, त्यो चाहिँ लसमा गयो। अनि यसो चाहिँ अब त्यसलाई त असुल गर्नु पर्यो भनेर।
त्यही त भने मेरो साथी, त्यो हजुरले यति मिहिनेत गरेर पैसा कमाउनुहुन्छ होइन, अब यति मिहिनेत गरेर पैसा कमाएपछि हजुरलाई अब सुन्न सक्नुहुन्न, यदि तपाईँहरूले रेगुलर अपडेटेड हुन सक्नुहुन्न, वा तपाईँको नेपालमा कोही साथीभाइ छन् वा परिवार छ, बुढी छ, बच्चा छ वा बुवा हुनुहुन्छ भने उनीहरूलाई यो काममा लगाउने कि।
हजुर दाजु, हजुर। अनि दाजु अहिले चाहिँ यो डेभलपमेन्ट ब्याङ्कमा जो भन्नुभएको छ हजुरले लो क्याप कुशल खेलाडी अनि यो प्रमोटर सर नखुलेको, त्यहीमा चाहिँ अहिले जुनमा हजुरको तिनवटा चारवटा मध्ये कुनमा लगाउँदा चाहिँ अहिले अलि मलाई चाहिँ बेस्ट होला भनिदिनुहोस् न।
मेरो कुरा बुझ्नु?
थोरै थोरै भएकोवाला कि अलि त्योभन्दा अलि धेरै भएकोवाला कि दुईवटा अरू धेरै भएकोवालामा कुनमा लगाउँदा राम्रो होला?
अब मेरो साथी यस्तो सुन्नुहोस् है, तपाईँले कुरा, पहिलो कुरा त मेरो भनेर कोही पनि होइन, यो मार्केटमा जे लिस्टेड छ त्यो मार्केटको स्क्रिप्ट हो। हामी भनेको एउटा खेलाडी छौँ, हामीले मात्र खेलिरहेछौँ।
हजुर
बेसिकली अहिले मैले ultra low cap development bank भनेको चारवटा छन् भनेर बुझ्छु है बजारमा।
हजुर हजुर हजुर।
नारायणीलाई त्यसमा किन गन्दिनँ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको एनपिएल 40-45 छ र भोलिका दिनमा त्यसको कुनै घोटाला सामने आयो भने त्यसको ट्रेडिङ पनि कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तै हल्ट हुन सक्छ। सो ट्रेडिङ हल्ट हुनु भनेको हाम्रो पैसा फस्नु हो एकदम है।
हजुर।
त्यसैले हामीले कहिले पनि ट्रेडिङ हल्ट हुन सक्ने स्क्रिप्टमा पैसा लगानी गर्नुहुन्न। अब बाँकी चारवटा रह्यो होइन मार्केटमा, चारवटा ultra low cap development bank भनेको त्यसमा जुन डेभलपमेन्ट ब्याङ्कको पेड अप क्यापिटल तपाईँको फाइनेन्स भन्दा पनि कम्ती छन्, फाइनेन्स भन्दा पनि आधी छ, त्यसलाई मैले ultra low cap development bank बोलेको छु होइन। त्यो चारवटा मध्ये सबैभन्दा सस्तो कुन छ तपाईँ भन्नुहोस् त?
सिन्धु छ दाजु।
किन्दा भयो नि त, सिद्धियो नि कुरा।
हस्, thank you दाजु, thank you, thank you दाजु, thank you दाजु, thank you.
अरू साथी?
Hello hello दाई, गुड मर्निङ।
हजुर, Good morning.
दाई हजुर एजिएम एग्रेसिभली कहिले हुन्छ?
थाहा हुन्न यार, थाहा हुन्न त्यो कुरा।
एक न एक दिन त लाग्नुहुन्छ होइन र दाई?
जब मुड आउँछ, जब पैसा अझै धेरै भइदिन्छ अनि गरिहाल्छु है,
भनेपछि हामी किनेर बस्दै गर्दा हुनु होला।
तपाईँको मर्जी हो।
हस् दाइ।
नमस्कार
किन्दा किन्दा सेल पनि गर्न थाल्छ, त्यो पनि याद गर्नु।
हेलो दाइ, हेलो दाइ।
हस् दाइ।
हजुर नमस्कार।
सर, नमस्कार। मलाई यो आइपिओ भन्छ नि, त्यो आइपिओ भनेको के हो थोरै बुझाइदिनु न।
आइपिओ भनेको के हो तपाईँ गएर युट्युबमा सर्च गर्नुहोस्। अहिले यहाँ कसरी इनिसियली पब्लिक अफरिङ भनिन्छ, कुनै पनि सेयर नयाँ उसले पैसा उठाउनु पर्यो भने आइपिओ भनिन्छ, त्यही हो हजुर है। अरू साथी?
उपेन्द्र सर जय श्रीराम।
दाइ, दाइ जय श्री हनुमान।
जय सियाराम। जय श्री हनुमान। हजुर
दाइ, अनि के के एससी तपाईँले सेल हानिदिनु भएको?
हो, मैले सेल हानिदिएको छु त,
अनि त्यसै गरी सुटुक्क जोशी पनि सेल हानिदिनु भयो भने त अनि हामी कहाँ जानु दाइ?
अनि म जुनमा हुन्छु त्यसमा जाने नि झ्याप्पै।
अनि जोशी पनि अनि अलिकति उद्धार गर्नु पर्यो नि त।
अहिले बढ्छ जोशी चाहिँ। अरू साथी?
उपेन्द्र सर जय श्रीराम।
जय सियाराम।
सर खाना खानुभयो हजुर?
खाना खाएँ।
सर अब नन लाइफको एसजिआइसीमा कहिले सिफ्ट हुनुहुन्छ सर?
म अहिले सिफ्ट हुन्न हजुर, मेरो अहिले त्यस्तो कुनै पनि प्लान छैन अहिले।
हुन्छ sir, thank you sir.
Thank you. अरू साथी? छिटो छिटो कुरा राख्नुहोस् न, तर सबैलाई तल झारिदिनुहोस् है। नयाँ नयाँ यत्रो मान्छेहरू वेट गरेर आउँछ।
जय श्रीराम सर।
जय सियाराम।
सर चाहिँ यो भर्खरैको कुरा हो कि 30 अर्बको त्यहाँ जुन कारोबार भइरहेछ अहिले चाहिँ 5 अर्ब, 6 अर्ब, 7 अर्बको कुरा काम भइरहेछ, यसको कुरा के हो दाइ सर?
यसले केही पनि फरक पर्दैन। 5-7 अर्ब अचानक फेरि मार्केट बढ्न थाल्छ, फेरि 30 अर्ब हुन थाल्छ, त्यो ठुलो कुरा होइन है। त्यसले त्यो कुनै पनि म्याटर गर्दैन है।
अनि सर चाहिँ सबै मान्छे आफूभन्दा सिनियर मान्छेहरू भन्छ कि नेपालको सबै भनेको सेफ एन्ड सिक्योर भनेको ब्याङ्किङ सेक्टर हो रे त्यता लगाउने, त्यो ही चाहिँ त्यो राष्ट्र ब्याङ्कको कारवाहीमा परिरहेछ। त्यसभन्दा खतम खतम हाइड्रोहरू सर चाहिँ त्यो छ।
त्यही त, अब धेरै ज्ञान दिने मान्छेहरू पछाडि लाग्ने होइन, रिजल्ट दिने मान्छेहरूको पछाडि लाग्ने हो है। ल अरू साथी।
ल सर, त्यो अल्ट्रा लो क्यापको 1 2 3 4 गरेर चारवटाको नम्बर भनिदिनुहोस् न सर, ल क्रमशः प्लिज।
त्यस्तो मलाई त्यस्तो नाम बोल्ने गरेको छैन हजुर, बरु तपाईँ नै भन्नु।
लुम्बिनी कस्तो छ सर? लुम्बिनी
हाई क्याप हो लुम्बिनी।
जानु न यार सर, यार तपाईँ यार अल्ट्रा लो क्याप देखिहाल्छ त स्टकमा,
दाइ।
हजुर
लिस्टेड स्टकमा देखिहाल्छ त।
सिन्धु बढ्छ कि नाइँ?
बढ्छ। अरू साथी।
मेरो हो।
दिपेन सर, जय सियाराम।
जय सियाराम हजुर।
हेलो।
सर, लो क्याप हाइड्रो यसो भन्दै हुन्छ नि एउटा दुइटा।
मेरो पाला।
म त एउटा कृषिमा छु, अरूको मलाई थाहा भएन। अरू साथी।
धन्यवाद सर।
होइन, जय श्रीराम दाइ।
फलो नगरेका साथीहरूले फलो गर्नु।
यो नेट गयो दादा।
नमस्ते दाइ।
नमस्ते।
दाइ, यो नेप्से अझै साइडवेज खेल्छ कि अब माथि जाला त दाइ?
अब माथि जानुपर्ने।
अल्ट्रा लो क्याप धेरै महँगो भयो क्या, एउटा अलिक सस्तोमा छिर्न पर्यो हजुर यार, मितेरीमा।
छिर्नुहोस् न त, तपाईँ छिर्नुहोस्, तपाईँलाई बेस्ट अफ लक छ। अरू साथी।
हामी सानो लगानी गर्दा त नि सकिँदैन, सबै माथि गइसक्यो हजारबाट।
हजुर ठिक छ त, त्यो बेचेर अरूतिर लाग्नुहोस् है। अरू साथी।
नमस्ते।
नमस्ते हजुर।
यो एनएफएस चाहिँ 5000 पुग्छ भनेर म एनएफएसमा 2400को बाई छ है।
2400को? 2400मा त बाई नै होइन होला हजुर, 2250 वा 2300सम्म होला।
यो त्यही 2300 2400को समथिङ छ क्या, मेरो 2400 सेरोफेरोको छ। अब त्यो के गर्ने हो, बर्बाद बर्बाद भयो त एनएफएस आर्मी भन्दै हिँडेर है, अहिले एनएफएस आर्मी नै पल्टिने अवस्था आयो। तपाईँ चाहिँ अब एनएफएसको हिरै हो पहिलाको है, अहिले चाहिँ तपाईँ अहिले जान्छु भनेर के गर्ने हो हामीले एनएफएस आर्मीहरूले?
मैले त राम्रै टाइममा एक्जिट भनिदिएको थिएँ। अब जो पर्खिनु भएको छ अब आफ्नो डिसिजन लिँदै गर्नुहोस्, अरू त के गर्नु है।
गाह्रो पऱ्यो नि।
सर शुभ बिहानी हजुर।
शुभ बिहानी हजुर।
अब जस्तै मलाई चाहिँ अलिकति भिन्न क्वेसन गर्नु मन लागेको थियो भन्दाखेरि कस्तो भन्दाखेरि राष्ट्रको प्रधानमन्त्रीको निधन भयो भने के नेप्से सर्किट बढेरै जान्छ कि घटेर आउँछ जस्तो लाग्छ सर?
मलाई आइडिया भएन है। अरू साथी।
हेलो दिपेश दाइ।
हजुर
हजुर दाइ नमस्ते।
नमस्ते।
हाम्रो यो तपाईँको सप्तकोशीको के छ हालखबर?
राम्रो छ त, 1500 रुपियाँ दाम छ।
अझै उकालो लाग्ने हो कि के छ हालखबर यसको उतातिर चाहिँ?
मैले भनिसकेँ साथी, जब माइक्रो फाइनेन्स 7-8 हजार पुग्न सक्छ भने यिनीहरू किन पुग्दैन? कति किता छ र है।
हजुर हजुर।
हेलो नमस्ते।
नमस्ते।
के रे हाम्रो यो ब्याङ्किङ सेक्टर अझै पनि बढ्न सकेन हौ, झरेको झरै छ। इपिएस पनि राम्रै दिइरहेछ, किन हो? कहिले बढ्ला?
ब्याङ्किङमा पुरै जति सप्लाई हुन्छ सबै खाने गरी उठाइदिनुहोस्, बढिहाल्छ है साथी। अरू साथी।
Hello Dipen sir.
हजुर।
सर, यो अहिले मार्केट छिर्न आँटेको कुन स्टक पिक गर्दा हुन्छ फर फ्रेसरको लागि?
मैले फेरि भने त्यो डिसिजन आफ्नो हो। यो तपाईँलाई यहाँ स्क्रिप्ट बताउने वा तपाईँलाई बुझाउने फरम होइन है। अरू साथी।
सर,
सर, यो लास्ट मिनट सर्किट हान्छ नि, यो चाहिँ कसरी हुन्छ? लास्ट मिनट अब
ए हजुर,
लास्ट मिनट सर्किट हान्छ नि कुनै स्टकले, त्यो चाहिँ
इडिबिएल के होला सर?
एकजना बोल्नुहोस् नि यार, एकजना बोल्नुहोस् नि यार।
कसरी? लास्ट मिनट सर्किट हान्छ नि सर, त्यो चाहिँ कसरी हान्छ कुनै स्टकले?
लास्ट मिनट हान्यो र सबै त तपाईँको सबै खाएर नै सर्किट लागेका छन् है, सबै किनेर।
नमस्ते सर।
नमस्ते।
हजुर, इडिबिएल के होला सर हाम्रो?
इडिबिएल हाई क्यापमै पर्यो हजुर, लो क्याप होइन।
ए सर, हस् सर, ल भयो, यति हो। Thank you sir.
अरू साथी।
दिपेन्द्र दाई।
जय श्रीराम।
जय श्रीराम।
म स्टक सोध्न आएको छुइनँ, म तपाईँको एउटा फेमस डायलग सोध्न आएको छु, तपाईँ भन्नुहुन्छ नि, त्यसो अलिक सुनाइदिनु नि एकपल्ट।
कुन फेमस डायलग?
न त ज्ञान दिने न त पैसा दिने होला।
लात्ती दिने।
सुनाइदिनु नि त एकपल्ट।
मूर्खलाई न त ज्ञान दिने न पैसा दिने, लात्ती दिने।
हस्, धन्यवाद।
हस्,
दाइ नमस्ते।
नमस्ते।
दाइ, तपाईँले यो अल्ट्रा लो क्याप जति माथि पुग्छ भन्नुभयो होइन, यो एसएमएच भन्ने हाइड्रो जम्मा 5 लाख किता पब्लिक सेयर छ, प्राइस 1000 छ, यो चाहिँ 2000 नपुग्ला त?
तपाईँको हाइड्रो पावरहरूमा थुप्रै अप्सन छन् र हाइड्रो पावरको त्यस्तो
होइन, फन्डामेन्टल्ली पनि तपाईँको एसएमएच त हजुरलाई त अब थाहा छँदैछ, राम्रै कम्पनी हो होइन, प्रमोटर सेयर लकिङ पनि भएको छैन, 5 लाख किताबको सेयर हो। यो चाहिँ 1000बाट 2000 नपुग्न सक्ने चान्सेस केही देख्नु भएको छ हजुरले? के भन्नु?
खेलाडी चाहियो नि त, पुर्याउनुहोस् नि त, खेलाडी चाहियो नि,
300-400मा सिन्धु सप्तकोशी किनेर बस्नेले खेलाडी पछि पाइहाले, यसमा पनि पक्कै पाउलान् भन्ने आशा गर्न सकिँदैन।
गर्नुहोस् नि त, के भएर है। अरू साथी?
सर, जोशी के हुँदैछ सर अहिले?
जोशी अहिले तपाईँको एकुमुलेसन भइरहेछ।
सरले जोशी होल्ड गरिराख्नु भएको छैन? त्यही त नि। सरले 1000 पुग्छ भनेर मैले 400को बाई थियो।
1000 अल टाइम हाई पुग्दा पुग्छ है बाबु।
सिन्धु के होला सर? सिन्धु।
हजुर, मेरो 400को बाई थियो।
हजुर बुझेँ, 400को बाइक थियो, तर अल टाइम हाई पुग्दा 1000 पुग्छ, भोलि नै पुगिहाल्छ भन्ने सोच गलत हो। हजुर साथी
दिपेन्द्र दाई नमस्ते।
नमस्ते।
अनि दिपेन्द्र दाई, तपाईँलाई त ठुलै आरोप लगाउँछन् त, आफूलाई चाहिँ टाइगर भन्नुहुन्छ अरे, कम्पनी चाहिँ मुसा मुसा जस्ता चलाउनुहुन्छ भनेर आरोप लगाइरहन् नि, के हो यसमा कुरा?
सिन्धुमा कस्तो होला दाइ?
मैले अरूको ठेक्का थोडी ल्याएको छु यार।
नत्र तपाईँभन्दा पनि राम्रा राम्रा भेटरानहरू त रहेछन् नि मार्केटमा। अब एचआइडिसिएल।
अरू साथी?
दाइ जय श्रीराम।
जय सियाराम।
ए
यो पोखरा हामी कहिले पुग्ने हो दाइ?
नमस्कार।
पोखरा छुटिसक्यो बाबु, पुगेर आइसक्यौँ।
यो चाहिँ बन्द गर त।
पोखरा पुगेर आइसक्यौँ।
दाइ नमस्कार।
नमस्कार। अरू साथी?
दाइ नमस्ते।
नमस्ते।
दाइ मेरो 1450देखि 900सम्मको एनएफएस बाई छ होइन।
हजुर।
अब यति यति कम प्राइसमा आयो, अब कसरी सेल गर्ने त्यो भइरहेछ आफूलाई फिलिङ के।
अनि 1050मा बेच्न भन्दा पनि तपाईँले 900मा किन्ने आँट चाहिँ गर्नुभयो है।
सर नयाँ युजर हो होइन, अब केही बुझ्नै सकेन। अब दाइको स्क्रिप्ट हो होइन, आज न भोलि त बढ्छ भनेर राखेको राखै हो सर।
अनि जुन दाईको स्क्रिप्ट हो त्यसमा दाईले नै भन्यो 1050मा बेच्न भने तपाईँले 900मा किन्नु त।
दाइ म त्यो सब भिडियो हेरेको थिएँ होइन, तै पनि बुझ्न सकेन दाइ।
हेलो, नमस्ते सर।
नमस्ते।
सर, मैले जोशी चाहिँ किनेर बल्क किता नै राखेको छु। बढी त व्याक छैन, तपाईँको 440 38 जति छ व्याक। अनि के गर्नु सर? बल्क किता नै छ मसँग, मतलब 4-5 हजार किता छ।
के गर्नु ल तपाईँले? के चामल चिलाउनु ला?
आउँछ दाम,
चामल चिलाउनु ला?
सर। सर, जोशी
दाम आउँछ।
के गर्ने?
जोशी दाम आउँछ सर।
हजुर
ए।
बढी छैन व्याक, त्यही सर 38 जति व्याक छ मेरो सर।
हजुर बुझेँ।
438 राख्दा अहिले हुन्छ sir. Thank you sir.
Thank you. अरू साथी?
दाइ नमस्कार,
नमस्कार।
सन्चै आराम हुनुहुन्छ नि?
सन्चै आरामै।
ए मार्केट त मलाई दिपेन्द्र दाइले मात्रै हुनुहुन्छ क्या मार्केटमा जस्तो लाग्छ हौ मलाई त। यो अहिले त के फन्डामेन्टल फन्डामेन्टल भन्दै अनि हाम्रा सिनियर दाजुहरूले चाहिँ अनि फन्डामेन्टल भन्ने भन्ने बेलामा चल्ने बेलामा चाहिँ लो क्याप मात्रै चलिरहेको हुन्छ, कहिले हाइड्रोको लो क्याप, कहिले फाइनेन्स होइन, जतिखेर पनि लो क्याप मात्रै चलिरहेको हुन्छ। के फन्डामेन्टल भनेर अनि ती हाम्रा सिनियर गुरुहरू भनाउँदाले अनि फन्डामेन्टल भनेर सेयर उतातिर भिडाएर अनि के लो क्यापमा उनीहरू पनि लो क्यापमा छिरेको हो र दाइ?
त्यही जस्तो लाग्छ। अहिले तपाईँको झापालीहरू, तपाईँको यता के भन्छ यो काका मामाहरूले अहिले फाइनेन्स किन्दै बसेका छन्।
मैले पनि त्यो इन्टरभ्यू हेरिरहेको थिएँ दाइ होइन, अनि त्यसपछि उही फन्डामेन्टल फन्डामेन्टल भन्ने झन् मार्केट इन्डेक्स बढ्दाखेरि झन् उल्टै घट्छ फेरि होइन। फन्डामेन्टल ब्याङ्कहरू झन् घटिरहेछ, अरू अरू जुन जुन फन्डामेन्टल राम्रो भन्छ झन् झन् घट्छ फेरि, अरू बढिरहेछ होइन।
त्यही त,
उनीहरूले के टोपी लाउने काम गरे त्यसरी फन्डा फन्डा भन्दै, अनि त्यसपछि आफू चाहिँ यता हाइड्रोमा चाहिँ यो चाहिँ झन्डी मार भन्दै आफू चाहिँ यतै छिर्ने पैसा के अरे पैसा यता बोकेर फेरि यता हाल्ने गरे खान के हो।
त्यही गरेका छन् हजुर।
अनि तपाईँ अहिले हाइड्रोमा हुनुहुन्छ?
म एउटामा मात्र छु।
हाइड्रो एउटामा मात्रै?
हो।
हस् हस् सर, धन्यवाद।
धन्यवाद। अरू साथी?
दाजु नमस्कार।
नमस्कार।
एउटा कुरा सोध्नु थियो दाइ, यो अपरको भविष्य कस्तो छ दाइ? थोरै थोरै किता छ,
ए हाई क्याप छ, खेलाडी छैन, तपाईँको एकदमै गाह्रो छ यसमा।
मात्र 280मा किनेको हो दाइ।
बाप रे बाप, अब बेस्ट अफ लक छ।
मर्निङ मर्निङ सर।
दाइ ह्याप्पी बर्थडे है तपाईँलाई, ढिलै भयो
सर यो खाने खोला कस्तो छ सर?
ल ओके यति भयो, thank you दाइ।
सर यो खाने खोला कस्तो छ?
2 दिन दाइलाई ह्याप्पी बर्थडे है दाइ।
राम्रो छ तर खेलाडी निस्किसक्यो।
ए हो र?
हजुर।
दिपेन दाइलाई ह्याप्पी बर्थडे मैले 2 दिनपछि भने भयो नि, मैले ह्याप्पी बर्थडे भने है दाइलाई।
ओहो रोहनजी, के छ हालखबर? धन्यवाद धन्यवाद हजुर।
है दाइ अब मलाई थाहा भएन है, नत्र म पनि आउँथेँ। दाइको बर्थडे रहेछ है, राम्रै सेलिब्रेसन भएको रहेछ, एकदम खुसी लाग्यो।
मलाई बर्थडे सार्डे मनै पर्दैन यार, यो पार्टी साटी यताउता। मलाई दुई चार साथी भयो भने बसेर गफ गर्नमा चाहिँ मनपर्छ, अरू के मन पर्दैन। अरू साथी?
त्यो सब झापालीहरू पनि अहिले जेएफएलमा फस्यो भन्ने कुरा आइरहेको छ दाइ।
यो रोहन ब्रदरले फसाइरहेछ एकदम मान्छेहरूलाई। दिपेन्द्र सर नमस्ते।
त्यस्तै।
दिपेन्द्र सर नन लाइफतिर कहिले हो आउने? कि दिपेन्द्र सर नन लाइफ नआइकन र्याली सिद्धिने हो अहिले?
अब र्याली त सिद्धिँदैन, तर म आउन पनि सक्छु नआउन पनि सक्छु, त्यस्तो जरुरी छैन है।
दाइ नमस्कार।
सर नमस्ते। नमस्ते हजुर।
दाइ यो जोशीबाट खेलाडी निस्किएर छैन।
सर नमस्ते हजुर।
नमस्ते नमस्ते।
सर यो फाइनेन्स फेरि आउने हो कि आउने होइन लाइनमा के हुने हो?
फाइनेन्स नआउने,
नआउने?
नआउने।
हामी त अलिअलि फसिया मान्छे।
अरू साथी?
दाइ नमस्ते दाइ,
नमस्ते।
बिग फ्यान दाइ, big fan.
Thank you thank you.
दाइ हिजो डाइलग हान्नुभएको थियो नि एउटा, बुझ्नेलाई के भनेर एकतालि हान्नु न।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोया।
दाइ फेरि खोयै कुरा गर्नुहुन्छ दाइ यार।
दाइ नमस्ते है।
हजुर
दाजु नमस्ते।
हजुर नमस्ते।
दाइ अब फाइनेन्स सकिएको हो।
मैले भनेको होइन सकिएको हो, त्यो तपाईँहरूमाथि छ। झापालीले किनेको छ, अब हेरौँ।
लाइफमा एउटा फाइनेन्समा थिरेको त्यसै त्यही सक्यो।
अरू साथी?
नमस्ते।
नमस्ते।
दाइ, यो सिओआरबिएलको स्पिड हेर्दा त 5-7 हजारै जाला जस्तो छ नि त।
अलिक आवाज आएन हजुर।
यो सिओआरबिएलको स्पिड हेर्दा त 5-7 हजारै जाला जस्तो छ नि त।
किन नजानु पर्ने हो र? नजानु पर्ने हो र?
दाइ हाइड्रो कि लाइफ?
के भन्नुभयो हजुर?
हाइड्रो कि लाइफ इन्सुरेन्स कि नन लाइफ?
म त अहिले तिनटैमा छुइनँ यार।
अनि हाइड्रो सब डेभलपमेन्टमा हो।
सब डेभलपमेन्टतिर जाँदैछु, बिस्तारै कन्भर्ट गर्दैछु। कसलाई यो गरिमाले आन्टी लभर भन्दै ट्याग गरिरहेछ बिचरा। गरिमा भट्टराई के गरे यो आन्टी लभर?
अरू साथीहरू
दाइ नमस्ते।
नमस्ते।
दाइ जोशी लिँदा कस्तो होला दाइ?
जोशी ठिक छ, ठिक छ।
यो कतिसम्म छ दाइ यसको टार्गेट सम्भावना?
अल टाइम हाई पुग्दा 1000सम्म पुग्नुपर्छ।
ए ल हस् दाइ, हस्, thank you दाइ।
कस्तो भयो भने, कस्तो राम्रो कुरा भयो भने झापाली बुढाहरू पहिला ब्याङ्कमा थिए अनि रुइरहेको थिए, फाइनेन्स महँगो भयो भन्नु, महँगो भयो, फाइनेन्स सस्तो भयो, उनीहरूले किने, किनेपछि म निस्केँ, म निस्केपछि अब रुँदैछन् फाइनेन्स कसले बढाइदिने, फाइनेन्स कसले बढाइदिने भनेर।
दाजु, ओराकलको टार्गेट कति हो?
दाइ, मर्जरको न्युज के हो?
हेरौँ न, कम्तीमा अहिले भएका बिएफआइजमा हाइएस्ट हुनुपर्ने।
दाइ जय सियाराम।
जय सियाराम।
ल जन्मदिनको शुभकामना, ढिला भए पनि।
ए धन्यवाद हजुर।
न्युज के हो दाइ? कोरबलको मर्जरको न्युज
कहाँबाट मर्जर आयो अब?
अनि हजुरलाई एउटा कुरा सोध्न थियो कि
त दाइ?
सुन्नु नि, जोसँग कोरबल हुन्न नि तिनीहरूले मर्जर भन्ने हो, अरू कसैले भन्ने होइन। त्यो तपाईँहरू
600 हुँदा कोरबल भन्नु भएन, माथि पुगेपछि भन्नुहुन्छ, यसमा पनि टोपी लाउने त होला नि।
टोपी नै लगाउने हो त, तपाईँ बेचिहाल्नुहोस् नि त, किन टेन्सन लिनु होइन। बिचराहरू कति इन्सिक्योर छन् भने
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई फुलपापडी भन्दैन।
मलाई मन पराउँदैन, त्यही पनि यहीँ आएर मराउन, यहीँ एकछिन एकछिन बाबा होइन, मलाई मन पराउँदैन तर पनि यहीँ आएर मराउन आउँछन् कि के गर्ने भन्नुहोस् त।
हेलो दाइ।
यस्ता लाटा बेकुफहरूलाई के भन्नु होइन। यस्तालाई ब्लक यिनीहरूले गर्न सक्दैनन्, मलाई हेरिराख्ने हो, मलाई कति माया गर्छन्, तर मैले चाहिँ ब्लक गरिदिन्छु यिनीहरूलाई, मलाई फरक पर्दैन। यस्ता
दाइ, यो सानो कम्पनीहरूको 500 किता आइपिओ भयो नि रे।
लागेर बस्नुहोस् न यार राजेश जी, 2 मिनट म बोलिरहेको छु, सिद्ध्याएँ मैले।
दाइ बोल्नु।
अनि कस्तो यार, म बोलिरहेको छु त्यही पनि बिचमा बोल्नुहुन्छ यार। हतार कति मान्छेले, अर्कोले जसको तपाईँ लाइभमा आउनु भएको छ त्यसले बोल्नै सिद्ध्याएको छैन, तपाईँलाई बोल्नु छ, तपाईँ नै बोलिहाल्नुहोस्, म चुप लागेर सुनिहाल्छु। मैले कहिले भनेर मार्केट मैले छोडेँ भने मार्केट सकिन्छ, मार्केट अझै माथि जान्छ, अझै राम्रो हुन्छ, चिन्ता नलिनुहोस् होइन। अलिकति एटिकेट छैन, माथि आएपछि माइक अफ गर्ने होइन, के गर्ने, अलिकति त्यो छैन होइन। त्यही मैले भन्न खोजिरहेको छु कि जो साथीहरू यहाँ मलाई हेट गर्नुहुन्छ तिनीहरू पनि यहीँ आउनुहुन्छ, किन आउनुहुन्छ? जानुहोस् नि, जहाँ तपाईँहरूलाई मराउन मन छ मराउनुहोस्, मलाई के फरक पर्छ र होइन, मलाई के फरक पर्छ र? म आफ्नो हिसाबले चल्ने हो, तपाईँको हिसाबले चल्ने हो, तपाईँको हिसाबले पनि चल्ने हो म। यस्ता झापालीकोमा जानुहोस्, 80,000मा सुन किनाएर तपाईँको 1,000मा एनआइसी एसिया किनाएर तपाईँलाई आज बर्बाद पारेको झापालीकोमा जानुहोस् नि, उसले सही सिकाउँछ तपाईँहरूलाई होइन। काका मामाकोमा जानुहोस्, आफूले कर्नरिङ गर्दा चाहिँ ठिकै छ होइन, ग्रुप बनाएर कर्नरिङ गर्दा त्यसको एड गर्ने, विज्ञापन गर्ने, अरूले सेयर बढाउन बित्तिकै त्यसको उजुरी हाल्दै बस्ने होइन। काका मामा ठिक छन्, तिनीहरूकोमा जानुहोस् होइन। हाम्रोमा किन हुनुहुन्छ यार? हामी एक्लै काफी छौँ, हामी न ग्रुप बनाउँछौँ न यहाँ 50 जनालाई त्यो गर्छौँ। हामीलाई जो मान्छेहरूले मन पराउँछ तिनीहरूको लागि हामी लाइभ आउँछौँ, तपाईँहरूको लागि आएको होइन। तपाईँहरू थुप्रै आउँछन्। म भने नि, जो मान्छे विरोध पनि गर्छन् त्यो मेरो अफिसमा आएर 4 घन्टा पर्खेर मेरो खुट्टा धोएर त्यो खुट्टा धोएको पानी खानको लागि बसिरहेको हुन्छन्, थाहा छ होइन? मलाई थाहा छ कति मान्छेको औकात के कति छ, तर किनभने सोसल मिडियाले यो तपाईँलाई प्रिभिलेज दिएको छ भने युज गरेका छन्। तर मैले ब्लक गरिदिने हो, म ब्लक गरेपछि अनब्लक गर्ने होइन, पहिला एकचोटि त्यो गोमा दिदीले गर्दा अनब्लक गरेको थिएँ, त्यसपछि चाहिँ होइन, अब म गर्दिनँ, अनब्लक हुँदै हुन्न, त्यति चाहिँ पक्का हो है। अब साथीहरू बोल्नुहोस्, माथि भएका साथीहरू। ल
दाइ जय सियाराम।
जय सियाराम।
दाइ मेरो जिआरडिबिएल थियो 900 जतिको 1000 किताती, के गरौँ दाइ त्यसलाई?
होल्ड गर्नुहोस्, दोब्बर भएपछि आधी बेच्नुहोस् आधी राख्नुहोस्, सिम्पल फर्मुला छ त। आधी फ्रीको भयो होइन,
हस् दाइ, हस्। हस् दाइ, हस् हस्।
किन टेन्सन लिनुभयो?
नमस्ते सर।
नमस्ते जिनिसाजी,
हजुरलाई यो मान्डुको बारेमा केही भन्न सक्नुहुन्छ?
म के भन्न सक्दिनँ, मलाई आइडिया भएन।
ओके।
अरू साथी?
सर तपाईँ नन लाइफमा चाहिँ कुनमा हुनुहुन्छ होला?
म दुईटामा छु, तर म त्यस्तो एग्रेसिभ चाहिँ छुइनँ है। अरू साथीहरू?
कुन कुनमा हुनुहुन्छ होला सर?
कुन कुनमा भन्न म चाहन्न है।
दाइ, यो सानो कम्पनीहरूले होइन 500 किता आइपिओ भर्नुपर्छ, त्यो अब नियम ल्यायो नि जुन, अनि त्यो सेकेन्ड्रीमा ट्रेड गर्दा नि 500 नै ट्रेड बेच्नु खरिद गर्न मिल्छ कि 10 किता पनि मिल्छ त्यस्तो?
10 किता पनि मिल्छ।
ए, खालि आइपिओ मात्र 500 किता जति भर्नुपर्ने होइन?
हजुर।
हुन्छ दाइ।
अरू साथी बोल्नुहोस्।
दाइ जय सियाराम।
जय सियाराम।
दाइ फाइनेन्स अब केही हुन्छ कि हुँदैन?
हजुर,
फाइनेन्स अब केही हुन्छ कि हुँदैन?
अहिले त बढ्ने देखिँदैन होइन।
त्यही त फाइनेन्सले डुबायो लास्ट। अनि न्यादी हाइड्रो पावर।
अरू साथीहरूलाई माथि नलिनु होला, जति छन् तिनीहरूसँग कुरा गर्छु है। म्याग्दीको मलाई आइडिया भएन है साथी। अरू साथी?
दाजी।
बी फ्यामिलीले कुरा लेख्नुभयो, एनएफएसबाट लखपतिहरूलाई करोडपति बनाएकै हो एनएफएसले।
हजुर। दाजी।
अब मान्छेहरूले आधी बेचे भने मेरो फर्मुला अनुसार दोब्बर भएपछि आधी बेचे भने उनीहरूलाई आज पनि फाइदा छ होइन। जसले होइन लोभले लाभ लाभले विलाप गरे तिनीहरूलाई अहिले गाह्रो छ। ल साथीहरू बोल्नुहोस्।
दाजी।
हजुर,
म हजुर एसजिआइसीमा हुनुहुन्छ भनेर बसेको 3-4 महिना भइसक्यो, कहिले आउँछ त्यसको पालो?
म छु, तर म अहिले एग्रेसिभ कहाँ छु त्यो हेर्नु पर्यो नि बाबा।
अझै कति महिना वेट गरौँ दाजी?
आइडिया छैन मलाई, यो कहिले म कुनमा जान्छु त्यो मलाई आइडिया भए पनि म बोल्दिनँ, सिधा कुरा। किनभने त्यसले त मेरो विपक्षीहरूलाई मैले सहयोग गरिरहेको हुन्छु नि, त्यसो भए त यदि मैले त्यो कुरा भने त।
नमस्ते सर।
हजुर
नमस्ते सर।
नमस्ते मन्दिराजी।
सर, मसँग जिबिबिएल र मुक्तिनाथको थियो, त्यसको बारेमा नि केही भनिदिनु न।
त्यो लो क्याप भएन, हाई क्याप नै भयो, तिनीहरूलाई कन्भर्ट गर्नुहोस् नि अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर मन्दिराजी।
लो क्यापको लागि भनिदिनु न सर, कुन के होला?
त्यही त भने चारवटा तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू छन्, तिनीहरूमध्ये एउटामा कुनैमा कन्भर्ट गर्नुहोस् नि आफूलाई।
ए हस्, thank you sir.
Thank you. तल एकजना अझै साथी हुनुहुन्छ, आशिष हो कि के हो, आशिषजी जानु। ल साथीहरू एउटा कुरा म भन्छु।
सर यो
हजुर,
फाइनेन्स चाहिँ कहिलेबाट चलाउनुहुन्छ होला?
म अहिले फाइनेन्समा छुइनँ, म आउँदा पनि आउँदिनँ,
भनेपछि बेचेर बस्दा हुन्छ है?
त्यो तपाईँको इच्छा हो है साथी। ल साथीहरू, फेरि मैले भने होइन, मार्केटमा पैसा कमाउनु त्यस्तो डिफिकल्ट पनि छैन, तर सिम्पल कुराहरूलाई तपाईँहरूले पछ्याउनु भयो भने पैसा बनाउन सक्नुहुन्न होइन। हाम्रो पन्तजीले लेख्नु भएको छ, दिपेन्द्र अग्रवालको लाइभ हेरेको 2 वर्ष भयो, उहाँले भनेको मानेको भए आज सबैले तेब्बर कमाउँथे होइन। धन्यवाद हजुर किशोरजी। फेरि मैले एउटा कुरा के भन्यो भने आफ्नो बुद्धि पनि चलाउने, कुशल खेलाडीको पनि नसुन्ने, आफू अनुसार पनि चल्ने, अरूलाई गाली दिने, अरूलाई गाली दिएर केही त्यहाँबाट यदि पैसा आउँथ्यो भने म पनि दिन्थेँ होला, तर आउँदैन है। सो बुझ्नु पर्यो होइन? सिन्धुको रिपोर्ट के छ दाजु? 17.5 रुपियाँ इपिएस छ, एनपिएल घटेको छ, सो राम्रो छ ओभरअल सिन्धुको रिपोर्ट चाहिँ है। त्यसैले म तपाईँहरूलाई के भन्छु भने आफूलाई सक्षम बनाउनुहोस्। यदि तपाईँले काम गर्दै हुनुहुन्छ भने काम कसरी गर्ने होइन, कसरी अगाडि बढ्ने, त्यो चाहिँ तपाईँहरूले आफै बुझ्नुपर्छ। यदि त्यो बुझ्नु भएन भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। जसले जति यहाँ आएर बोले पनि कराए पनि होइन, लास्टमा नाफा र नोक्सान तपाईँकै हो, र त्यो नाफा र नोक्सानको लागि आफै जिम्मेवार पनि हुनु पर्यो। र कसैलाई फलो गर्दै हुनुहुन्छ, कुनै खेलाडीलाई पछ्याउँदै हुनुहुन्छ भने त्यसलाई रेगुलर सुन्नु पर्यो र उसले तपाईँलाई बेच्न भनेपछि बेच्नु पर्यो। अब सिधै आएर बेच्न त कसैले पनि भन्दैन, इसारा दियो भने बेच्ने हो। तपाईँ सोच्नु नि, कसैले फाइनेन्स बेच्न भनेको बेलामा बेचेको भए 50% तल गइसक्यो त्यहाँबाट, र त्यहाँबाट 50% माथि गइसक्यो। Ultra low cap development bank 100%को फरक परिसक्यो त्यसको पोर्टफोलियोमा होइन। यति कुरा त अलिकति कमन सेन्स लगाएर पनि बुझ्नु पर्यो क्या साथीहरूले। जसलाई छैन तिनीहरूको लागि ट्रेडिङ छैन है। ट्रेडिङमा तपाईँहरूको लागि पर्खिन्न मान्छे, तपाईँहरू आउनुहुन्छ तपाईँहरूलाई निकाल्छौँ भनेर पर्खिन सकिन्न। यो फ्लाइट हो, पहिला फ्लाइट क्र्यास हुँदाखेरि आफूलाई बचाउने हो, आफूलाई जोगाउने हो, त्यसपछि आफ्नो छिमेकीहरूको हेल्प गर्ने हो, सिधा कुरा हो। सो यो कुरा चाहिँ जहिले पनि बुझ्नु होला होइन। र फेरि मैले भने 99 रुपिसमा यदि तपाईँको मोबाइल बिग्रेको छ वा त्यसमा तपाईँको टेम्पर ग्लास लगाउनु छ 99मै होइन, कुनै हिडन कस्ट होइन, 99 रुपिसमै तपाईँको।